हेलो नमस्ते साथीहरू, अहिले तपाईँ ज्ञानकुञ्ज नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। आज मैले तपाईहरुलाई आर्थिक वर्ष २०८३/८४ को लागि नेपाल सरकारले छुट्याएको जम्मा बजेट र ती बजेटका विशेषताहरू सामान्यत के के रहेका छन् भन्ने विषयमा यहाँहरूलाई थोरै जानकारी लिएर उपस्थित भएको छु र ढिलो नगरिकन म विषयवस्तुतर्फ जाने अनुमति चाहन्छु। नेपालको आर्थिक वर्ष २०८३/८४ का लागि सरकारले रु २१ खर्ब २४ अर्ब ३४ करोड बराबरको बजेट विनियोजन गरेको छ। यो हालसम्मकै नेपालको सबैभन्दा ठुलो बजेट हो। बजेटको संरचना कस्तो छ भन्दा चालु खर्च रिकरेन्ट एक्सपेन्डिचरमा रु १२ खर्ब ७० अर्ब ५८ करोड यानि कि ५९.८%। पुँजीगत खर्च क्यापिटल एक्सपेन्डिचरमा रु ४ खर्ब ३१ अर्ब १० करोड अथवा २०.३% र वित्तीय व्यवस्थापन फाइनेन्सियल म्यानेजमेन्ट रु ४ खर्ब २२ अर्ब ६४ करोड अथवा १९.९%। अब यसरी माथि चालुगत, पुँजीगत, वित्तीय व्यवस्थापन भनेर हामीले छुट्टा छुट्टै शीर्षकमा बजेट छुट्टिएको त देख्यौँ। ती बजेटहरू कहाँबाट आउँछन् त भन्ने विषयमा चाहिँ बजेटका स्रोतहरू भनेर हामीले बुझ्नुपर्छ। जस्तै राजस्वबाट हामीलाई कति आयो त, त्यहाँ कति आएको छ भन्दा १४ खर्ब ५ अर्ब ३१ करोड। त्यसै गरी वैदेशिक अनुदानबाट ६१ अर्ब ७४ करोड, वैदेशिक ऋणबाट रु २ खर्ब ४७ अर्ब २८ करोड र आन्तरिक ऋणबाट रु ४ खर्ब १० अर्ब चाहिँ बजेट आएको हो भनेर हामीले बुझ्नु पर्यो। यसरी चाहिँ चारवटा शीर्षकमा चाहिँ विशेष गरी स्रोतहरू जुटाउने गरिन्छ। र बजेटका समग्र विशेषताहरू के छन् त? नम्बर १, आर्थिक सुधार र निजी क्षेत्र प्रवर्धन। अब यो भित्र चाहिँ कर प्रणाली सरल र लगानी मैत्री बनाउने, निजी क्षेत्रको लगानी बढाउने नीति चाहिँ छ। त्यसै गरी दोस्रो नम्बरमा शिक्षा क्षेत्रलाई प्राथमिकता। शिक्षा क्षेत्रमा रु २ खर्ब १८ अर्ब ३० करोड विनियोजन। त्यसै गरी विद्यालय सुधार, शिक्षक क्षमता विकास र एआई एजुकेसन टेक प्रयोगमा चाहिँ जोड दिने रहेको छ। त्यसै गरी नम्बर ३ मा पूर्वाधार विकास, सडक, पुल, विमानस्थल र ऊर्जा क्षेत्रमा ठुलो लगानी। त्यसै गरी भौतिक पूर्वाधार मन्त्रालयलाई सबैभन्दा बढी बजेट। नम्बर ४, कृषि आधुनिकीकरण, मल, बिउ, कृषि बिमा र किसानलाई अनुदानको व्यवस्था। नम्बर ५ मा स्वास्थ्य तथा सामाजिक सुरक्षा, स्वास्थ्य बिमा र निशुल्क उपचार कार्यक्रम विस्तार, सामाजिक सुरक्षा भत्तालाई निरन्तरता। नम्बर ६, सूचना प्रविधि र स्टार्टअप, IT, AI innovation र स्टार्टअपका लागि विशेष बजेट। त्यसै गरी डिजिटल अर्थतन्त्र निर्माणमा जोड। नम्बर ७ मा रोजगारी सिर्जना, यो भित्र युवा उद्यमशीलता, सिप विकास र वैदेशिक रोजगारी व्यवस्थापनमा सुधार। नम्बर ८, कर सुधार, व्यक्तिगत आयकर छुट सीमा रु १० लाख पुर्याइएको, केही कर दर घटाइएका छन्। मुख्य लक्ष्य आर्थिक वृद्धि दर ७%, मुद्रास्फीति नियन्त्रण ६% भित्र राख्ने लक्ष्य। यहाँबाट हामीले निष्कर्ष के कुरा चाहिँ बुझ्नुपर्छ भन्दा यो बजेटले आर्थिक वर्ष आर्थिक सुधार, पूर्वाधार विकास, शिक्षा, कृषि, प्रविधि र रोजगारीलाई प्राथमिकता दिएको देखिन्छ। तर पुँजीगत खर्चको प्रभावकारी कार्यान्वयन नै यसको सफलता निर्धारण गर्ने मुख्य पक्ष हुनेछ भन्ने विषय पनि हामीले जान्नु पर्यो, हैन? बजेट भएर मात्रै हुँदैन, चाहिँ पुँजीगत खर्च कतिको प्रभावकारी तरिकाले कार्यान्वयन हुन्छ भन्ने विषय महत्त्वपूर्ण हुन्छ। Okay, thank you.